यो बिक्री चाहिँ बन्द किन नगर्ने? अनि हाइवे बन्द गर्ने, अनि लाइसेन्स खोज्ने, अनि तपाईँको बिलबुक खोज्ने, अनि कपडा खोज्ने, अनि जुत्ता लिने, अनि मुखमा आए जे भरे भरेको गाली दिने। ए कुकुर, ए भाग। ट्राफिकले बोल्ने तरिका त्यही हो। हामी पनि त नेपालको नागरिक हो, हामीले गरेर खान पाउँदैनौँ। हामी चोर्न जानु, नेता जस्तै भ्रष्टाचारी गर्नु।
यहाँ द्वन्द्व भएको छ, थोरै अगाडि देखाउन चाहन्छु म, थोरै फोकस गरौँला उतातिर। सफारी चालकहरू यहाँनिर कन्टेनरहरू पनि फर्किरहेका छन् र सफारी चालकहरू चाहिँ आन्दोलन भइरहेका छन् र प्रहरी आइसकेपछि थोरै अब अवस्था थोरै नाजुक भएको दृश्यहरू हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र यहाँदेखि जुन तिनपनी चोकसम्म सफारीको पूर्ण रूपले जाम भइसकेको छ, सबैतिर जाम छ। यतातिर यो पूर्वपट्टि पनि जाम छ, पश्चिमपट्टि पनि जाम छ। कतैबाट आएका गाडीहरू चाहिँ बरगाछीबाट कतैतिर तर्फ पनि जान नसक्ने अवस्था यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर म ठ्याक्कै विराटनगर महानगरपालिका को अग्रभागमा उभिरहेको छु र पछाडि देख्न सक्नुहुन्छ सिटी सफारीहरू लामबद्ध रूपमा चाहिँ सडक बन्द गरेर सिटी सफारीहरू चाहिँ यतिखेर धरनामा बसिरहेका छन्। जुन निर्णय गरिएको छ त्यो राजमार्गमा जुन कोशी राजमार्ग रहेको छ, विराटनगरको ढाडदेखि रानी नाकासम्मको जुन कोशी राजमार्ग अन्तर्गतको क्षेत्र पर्छन् त्यो क्षेत्रमा चाहिँ सिटी सफारीहरू चाहिँ क्रसिङ बाहेक राजमार्गमा कुदाउन नपाउने जुन नियम लागू गरिएको छ त्यस नियमको विरुद्धमा चाहिँ सिटी सफारी चालकहरू यतिखेर आन्दोलनमा उत्रिनु भएको छ र उहाँहरू यतिखेर यहाँ महानगरपालिका अगाडि धरना दिइराख्नु भएको छ। र हामी देख्न सक्छौँ लामबद्ध रूपमा यहाँ चाहिँ सिटी सफारी जाम गरिएको छ। यहाँ आउने चारैतिरका सडकहरू चाहिँ बन्द गरिएको छ र सफारी चालकहरू चाहिँ यहाँनिर धरनामा बसिरहनु भएको छ। उहाँहरूको माग रहेको छ गरिब मार्न पाइँदैन र सफारी जुन सफारीहरू रहेको छ सफारीहरूलाई कुदाउन दिनुपर्छ, सौहार्दपूर्ण वातावरणमा कुद्न पाउनुपर्छ भनेर भनेको छ। तर नियमले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जुन सफारीहरू रहेका छन् ती सफारीहरूलाई चाहिँ क्रसिङ बाहेक राजमार्गमा कुदाउन नपाउने निर्णय गरिएको छ र त्यो भदौ मसान्तसम्ममा लागू गराउने भन्ने नियम पनि लागू गरिएको छ। हो, त्यही नियमको विरुद्धमा चाहिँ यहाँनिर सिटी सफारी चालकहरू चाहिँ यतिखेर आन्दोलनमा उत्रिनु भएको छ। म उहाँसँग सोध्न चाहन्छु, तपाईँको नाम के हो?
शिवराज।
तपाईँको घर?
रानी।
रानी। सफारी चालक हुनुहुन्छ?
हजुर।
कति वर्षदेखि सफारी चलाइराख्नु भएको छ?
यो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। जस्तो अब तपाईँहरू पहिले सफारी कुदाउनुहुन्थ्यो, अब राजमार्गमा कुदाउनुहुन्थ्यो र अहिले चाहिँ कुदाउन नपाउँदाखेरि चाहिँ के कस्ता समस्याहरू आउँछन् तपाईँहरूलाई?
त्यही कुरा बुझ्नु आएको, किन नदिएको चलाउनु लागि हामीले।
किन नदिएको भनेर?
हजुर।
त्यो चलाउन नपाउँदाखेरि चाहिँ के समस्या छ तपाईँहरूलाई?
चलाउन पाउँदाखेरि अब कमाइ हुँदैन नि त फेरि हामीलाई।
राम्रो कमाइ हुँदैन।
हजुर।
वैकल्पिक बाटोहरूको प्रयोग गर्दाखेरि चाहिँ कमाइ हुँदैन।
हजुर।
त तपाईँ पनि सफारी चालक हुनुहुन्छ, कहाँदेखि तपाईँ घर छ?
विकास कोइराला, हाट खोला।
हाटखोलाबाट।
हजुर।
जस्तो भित्री बाटोहरूमा चाहिँ निर्देशिकाले चाहिँ के भन्छ भन्दाखेरि भित्री बाटोमा सफारीहरू हुन्छन् त्यसलाई चाहिँ भित्री बाटोहरूमा सञ्चालन गर्ने भनेर निर्देशिकाले पनि भनेको छ। र अर्को कुरा चाहिँ के भन्छ राजमार्ग क्षेत्रमा चाहिँ निर्देशिकाले नचलाउनु नै भनेर निर्णय नै गरेको छ। र तपाईँहरू पहिलेदेखि राजमार्गमा चलाइरहनु भएको थियो, अब चलाउन नपाउँदाखेरि चाहिँ के समस्याहरू आएको छ?
आउने समस्या भनेको जस्तो अब भाडामा वृद्धि हुन्छ, अब प्यासेन्जरले भाडा दिन मान्दैन, कम्ती दिन्छ, त्यही हो, रोजीरोटी कम्ती हुन्छ। 600 रुपियाँ किस्तामा त्यो सिटी लिएर चलाउने मान्छेहरू धेरै छन् होइन। जस्तो म विदेशमा थिएँ, विदेशमा 40-50 हजार महिनाको कमाउँथेँ। अब यहाँ सिटी किनेर चलाउन पाउने भन्ने महानगरले सिटी किनेर दर्ता पनि गरेको छ, लाइसेन्स पनि निकालेको छ। हिजो मैले एउटा प्यासेन्जर बोकेर विराट टिचिङ जाँदै थिएँ, बाटैमा आधी घन्टा जति रोकेर ल्याङ ल्याङ गरेर प्यासेन्जर झारिदियो। अब त्यो अब दिनभरिको हाजिरा मेरो गयो, कसले रिस्क लिने?
जस्तो महानगरपालिका आउनु भएको छ नि धरना दिन, के को लागि चाहिँ महानगरपालिका नि धरना दिन अब ट्राफिक प्रहरीले रोकेको होला कि नगर प्रहरीले रोकेको थियो?
ट्राफिक प्रहरीले नै रोकेको हो, तर हामीले नगरपालिकामा सिटी दर्ता गरेको हुनाले नगरपालिका।
हजुर, नगरपालिकामा दर्ता गरेको नगरपालिकामा। तपाईँ भन्नुहुँदै थियो, तपाईँको घर भनिदिनु त।
हाम्रो 6 नम्बर हो, हाम्रो 6 नम्बर हो।
यता हेरेर भन्दैन ल। 6 नम्बर हो। कति वर्ष भयो तपाईँले सफारी चलाएको?
मेरो भर्खर लिएको हो। पहिला हामी मोटियाको काम गर्ने थिए, अनि त्यही भएर सिटी लिएको हो। सिटी चलाउँदैछु। हामीहरूलाई हाइवे चल्न दिइराखेको थिएन। लोन लिएर हामीहरू
यसो न, जस्तो हाइवेमा चल्न दिइरहेको छैन, हाइवेमा चल्न नदिँदाखेरि चाहिँ के समस्याहरू झेल्नुपर्छ तपाईँहरूले त्यो भन्नु न।
धेरै झेल्नुपर्छ हामीहरूलाई।
के के भन्नु मुद्दागतमा?
जसरी हामीहरूलाई यो पसिन्जरको झेल्नुपर्छ, ट्राफिकले रोकिदिन्छ। ट्राफिकले अब हामीहरूलाई साइडमा लिएर जान्छ अनि भन्छ हुँदैन, चाबी खोजिदिन्छ, प्लस अब त्यसलाई 200 दिन्छु या 300 दिन्छु अनि मात्रै छोड्छ। सबै त्योहरू गर्ने हो। हामीहरूको के
रोजीरोटीमा समस्या आइरहेको छ।
रोजी पनि 600-700 हुन्छ।
घर फ्यामिली हाम्रो चल्दैछ।
तपाईँको घर भनिदिनु कता?
पुष्पलाल एक।
पुष्पलाल चोक। जस्तो सफारी सञ्चालन त भइरहेको छ र निर्णय अनुसार चाहिँ जुन मेन राजमार्ग छ राजमार्गमा चल्न नपाउने भन्ने छ र तपाईँहरूले सफारी किन्दाखेरि पनि निर्देशिका त पढ्नु भएको होला, मेन राजमार्गमा सञ्चालन गर्न नपाउने भन्ने निर्देशिकामै छ। र अहिले चाहिँ निर्णय के के भएको छ भन्दाखेरि राजमार्गमा चल्न नपाउने, भित्री सडकहरूमा चल्न नपाउने। त्यो जब राजमार्गमा चल्न पाएन भने सफारी तपाईँहरूको भित्र चल्दाखेरि चाहिँ के के समस्याहरू तपाईँहरूले झेल्नु परेको छ?
समस्या यहाँ जाम, ट्राफिक जाम लाग्छ धेरै होइन, अनि बेलामा मान्छे पुगाउन सक्दिनँ, हाम्रो टाइम पनि खेर जान्छ, भाडा पनि चाहिएको भाडा भेट्दैन हामीलाई। पहिलाभन्दा अब यहाँ भित्रभित्र चलायो भने अलि पहिलाको भन्दा मतलब अब 1000 कमाउने ठाउँमा अहिले 600 रुपियाँ भइरहेछ, 500 रुपियाँ भइरहेछ, त्यही हो। अरू त हाम्रो माग यही हो कि हामीलाई राजमार्गमा चलाउन पाउनुपर्छ।
तपाईँहरूको माग के छ? राजमार्गमा चलाउन पाउनुपर्छ, एउटै माग छ, राजमार्गमा सञ्चालन गर्न पाउनुपर्छ।
हजुर हजुर हजुर।
उहाँहरूले एउटै माग गर्नुभएको छ, जुन कोशी राजमार्ग रहेको छ विराटनगर क्षेत्रभित्र पर्ने त्यो राजमार्गमा पनि जसरी पहिले सञ्चालन भइरहेको थियो अहिले पनि पुनः फेरि सञ्चालन गर्न पाउनु पर्यो भनेर उहाँहरूको माग रहेको छ। र यतिखेर उहाँहरू विराटनगर महानगरपालिका अगाडि हुनुहुन्छ र यो जिल्ला ट्राफिक प्रहरी कार्यालय, महानगरपालिका, आन्तरिक मामिला मन्त्रालय यो सबैको समन्वयमा यो निर्णय भएको छ। र यो निर्णय अनुसार चाहिँ अब यहाँनिर उहाँहरूले धरना दिइराख्नु भएको छ बिहानदेखि। यो सडक पनि यतिखेर जाम रहेको अवस्था रहेको छ। यो हामी देख्न सक्छौँ, यता पनि सफारीहरू हुन्छ, यता पनि यता हुन्छ र यहाँ हजारौँको सङ्ख्यामा सफारी चालकहरू हुनुहुन्छ। तपाईँलाई म सोध्न चाहन्छु, र तपाईँहरूको अहिले आन्दोलनमा धेरै सहभागी हुनुहुन्न नि किन?
अरू अरू उतै उतै हुनुहुन्छ होला।
उता अर्कोतिर आन्दोलन हुँदैछ,
आउँदाखेरि सबै आफ्नो आफ्नो ठाउँमा यो आन्दोलन गरिरहेछ, रानीमा पनि भइरहेछ।
गाडी रोड चिजभन्दा तलै छ अहिले। हाम्रो ढाडको गाडी दुवैभन्दा उतै छ, त्यही कारण आउन दिएको छैन उहाँको ट्राफिक कारणले।
कसले आउनु दिइरहेको छैन? ट्राफिक प्रहरीले
हजुर, ट्राफिकहरूले भन्नुहुन्छ कि उहाँसम्म जान मिल्दैन, तिमीहरूले हाइवे चल्न मिल्दैन।
ट्राफिकले बोल्ने तरिका छैन। हेर्नु, डाइरेक्ट भन्छ, ए बत्ती रोक, एउटा रजनीगन्धा दिनुहुन्छ, त्यसमा मानिहाल्छ, रोक्छ होइन?
त्यस्तो भाषामा प्रयोग नगर्ने, मिडिया हो, यहाँ लाइभ भइरहेको छ।
यहाँ होइन होइन, त्यो ट्राफिकले यस्तै हामीलाई गर्छ। हेर्नु, बाइकबाट हुन्छ त्यसलाई हजुर दाइ ल जानुहोस् भन्छ, तर हामीलाई सिटीबाट भएर धेरै हेप्छ क्या, ट्राफिक हो हेप्ने भनेको। अब हेर्नु, सिटी जब धेरै भयो, सरकारले लिमिटमै अफ गर्नु पर्थ्यो नि, कर खाना भत्ता खाना तिनीहरूले निकालिदियो। तर अहिले धेरै भएपछि हाइवे बन्द, अब नयाँ सिटी लिएको छ हामीले 3 लाख परेको छ, त्यो 3 लाख कहाँबाट तिर्नु भन्नु त? 3 लाख रुपियाँ अब यिनीहरूले बन्द गर्छ, अब हामी मर्दैन, एकदम पढेको छैन, रोजगार छैन, रोजगार दोष हामी छोड्नु त्यो सिटी।
तपाईँको घर चाहिँ कहाँ हो?
हाम्रो मेरो पिछा हो।
पिचराबाट हुनुहुन्छ। उहाँले भन्नुभएको छ रोजगारी मरिरहेको छ, हामीले चाहिँ किस्तामा लिएको सफारी जुन छ किस्तामा लिएको किस्ता तिर्न पनि गाह्रो भइरहेको अवस्था आउन सक्छ। यसको कारणले गर्दाखेरि चाहिँ त्यही भएर यो नियम तोडिनुपर्छ र यो नियम लागू हुँदैन भन्ने उहाँहरूको माग रहेको छ। अन्य फरक यो सबै विषयमा समग्रमा यो भनाइ के छ त्यो हामी लिनेछौँ।
मान्दैनौँ। सरकारको निर्णय मुर्दाबाद, मुर्दाबाद। हामीलाई सिटी चलाउनु सबै ठाउँ पाउनु पर्छ, पाउनु पर्छ सबै ठाउँ।
तपाईँको नाम भनिदिनु न,
म सविता खवास, मेरो घर बेलबारी, यहाँ हामी भाडामा बसेर यो सिटी चलाउँछौँ।
कहाँ हो तपाईँको घर? यो निर्णयले चाहिँ तपाईँलाई कतिको असर परेको छ, के के असर पर्यो?
असर परेको छ धेरै, हामीलाई एकदमै असर परेको छ। 20 रुपियाँ कमाउनु हामी दिनभरि घुम्नुपर्छ, कसरी बालबच्चाको पेट पाल्ने? हाँ, उनीहरूलाई घुमाउँदै ठिक्क हुन्छ। अनि उनीहरू लठीको प्रहार गर्छ ट्राफिकहरूले।
भनेपछि यो नियम खारेज हुनु पर्यो।
हजुर, यो नियम एकदमै खारिज। यो नियमलाई मुर्दाबाद, मुर्दाबाद। हामीले सिटी सबै ठाउँ चलाउनु पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ। यो निर्णयलाई खारिज गर, खारिज गर।
यो बरगाछी चोकको दृश्य हो। यतिखेर सिटी सफारी चालकहरू चाहिँ यहाँनिर आन्दोलित हुनुभएको छ र यो जति पनि गाडीहरू छ गाडीहरूलाई चाहिँ फर्काइरहेको दृश्यहरू हामी देखाउन गइरहेको छौँ। बरगाछी चोकमा यो यहाँनिर सडकलाई जाम गरिएको छ सिटी सफारी चालकहरूले। कोशी राजमार्गमा पनि सिटी सफारी चल्न पाउनुपर्छ र यो सिटी सफारी चल्न नपाउँदाखेरि चाहिँ यो विरोध प्रदर्शन भइरहेको छ र तिनपनी चोकबाट सिटी सफारीहरू यहाँ आइरहेको दृश्य देखाइरहेको छु र यहाँ धेरैवटा गाडीहरू चाहिँ जाममा परिरहेको दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेको छौँ र निस्किन पाइरहेको छैन। र यतापट्टि ट्राफिक प्रहरीले खोल्ने प्रयास गरिरहेको छ र हामी यो दृश्यहरू तपाईँहरूलाई यहाँबाट बरगाछीबाट देखाउने प्रयास गरिरहेका छौँ र लामो जाम लागिसकेको छ। विराटनगर प्रवेश गर्ने गाडीहरूको लामो जाम देख्न सक्छौँ यतापट्टि र यतापट्टि निस्किने गाडीहरूको पनि जामहरू लागिरहेको छ र सफारीको सङ्ख्याहरू वृद्धि भइरहेको छ। र जुन जाम लागेको छ जामको कारणले गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्छौँ सर्वसाधारणहरूले पनि शास्ति खेपिराख्नु परेको दृश्य रहेको छ। पूर्ण रूपमा बन्द गरेको, सबैतिरबाट यो बाइकहरूलाई पनि प्रवेश गर्नको लागि निषेध गरिएको छ र यहाँनिर भिडभाड बढिरहेको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। सफारीहरूले पुरै यो बाटो नै छेकिसकेको दृश्यहरू देखाउन चाहन्छौँ र जति पनि गाडीहरू थिए वैकल्पिक बाटोको प्रयोग गरेर अर्कोतर्फ गइरहेको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छौँ। दर्शक महानुभावहरू, यतिखेर हामी विराटनगरको बरगाछी चोकमा छौँ र बरगाछी चोकमा हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यतिखेर सफारी चालकहरूले यो जुन बरगाछी चोक रहेको छ यो पूर्ण रूपमा अवरुद्ध गरिसकेका छन्। यो जुन कोशी राजमार्ग जो अहिले म उभिरहेको छु यो कोशी राजमार्ग अन्तर्गत नै पर्दछ। रानी नाका, विराटनगरको रानी नाकादेखि ढाडसम्मको जुन क्षेत्र पर्दछ विराटनगर महानगरपालिका क्षेत्रभित्र, यहाँभित्र चाहिँ सिटी सफारीहरू क्रसिङ गर्न बाहेक जुन यस्ता यो यहाँनिर क्रसिङ छ, यस्तो क्रसिङ गर्न बाहेक चाहिँ राजमार्गमा सञ्चालन हुन नपाउने भन्ने जुन निर्णय रहेको थियो त्यो लागू गरिसकेपछि चाहिँ सफारी चालकहरू आन्दोलित बनेका थिए। उनीहरूले विराटनगर महानगरपालिका अगाडि गएर धरना दिएका थिए, नाराबाजी गरेका थिए। त्यस पश्चात उनीहरूले चाहिँ राजमार्गमा जाम गर्ने भनेर यतिखेर सयौंका सङ्ख्यामा सफारीहरू म देखाउन चाहन्छु। यहाँनिर सयौंका सङ्ख्यामा सफारीहरू छन् यतापट्टि र यतापट्टि म यहाँ दृश्यमा देखाउन चाहन्छु। थोरै यहाँ द्वन्द्व भएको छ, थोरै अगाडि देखाउन चाहन्छु म, थोरै फोकस गरौँला उतातिर। सफारी चालकहरू यहाँनिर कन्टेनरहरू पनि फर्किरहेका छन् र सफारी चालकहरू चाहिँ आन्दोलन भइरहेका छन् र प्रहरी आइसकेपछि थोरै अब अवस्था थोरै नाजुक भएको दृश्यहरू हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र यहाँदेखि जुन तिनपरी चोकसम्म सफारीको पूर्ण रूपले जाम भइसकेको छ, सबैतिर जाम छ। यतातिर यो पूर्वपट्टि पनि जाम छ, पश्चिमपट्टि पनि जाम छ। कतैबाट आएका गाडीहरू चाहिँ बरगाछीबाट कतैतिर तर्फ पनि जान नसक्ने अवस्था यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यो निर्णय नउल्टिन्जेलसम्ममा उहाँहरूले यो निर्णय जबसम्म उल्टिँदैन, नउल्टिन्जेलसम्ममा आफ्नो आन्दोलन जारी राख्ने, सडक अवरुद्ध गर्ने भनेर उहाँहरूले जानकारी गराइरहनु भएको छ। र यतिखेर प्रहरीहरूको यहाँ उपस्थित रहेको थियो। आधी घन्टाभन्दा बढीदेखि चाहिँ सडक जाम रहेको थियो। सडकमा चाहिँ यताबाट आएका गाडीहरू पनि पुनः फर्किएर उतै गइरहेका छन् भनेदेखि यताबाट आएको गाडीहरू गएको छ। र यहाँनिर उल्लेखनीय सङ्ख्यामा चाहिँ आइसकेका छन् र प्रहरी आइसकेपछि प्रहरी दमन मुर्दाबाद, प्रहरीले हस्तक्षेप गर्न पाइँदैन भन्ने कुराहरू जस्ता नाराबाजी सहित गरिरहनु भएको छ। र यो बिच चोक रहेको छ, बरगाछीको बिच चोक, र बिच चोकमा चाहिँ उहाँहरूले यो सफारीलाई यसरी ढाड जस्तो लगाएर बन्द गर्नुभएको छ।
वालाहरूले नेपालको विद्युत चलाएर, पानी चलाएर, ब्याट्री चलाएर देशको पैसा जोगाइरहेछ कि अर्कोले के अरे म्याजिकले जस्तो डिजल खर्च, नट बल्टु टायर खर्च गरेर उता पठाइरहेको छौँ। प्रशासनले हामीलाई बचाउने कि मार्ने? यो मारेको हो कि बचाएको हो यो?
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।